सोसियल मिडियामा हेर्दाखेरि चाहिँ अब के देख्यौँ भन्दाखेरि लगभग 38 एकर जमिन होइन, तपाईँहरूको 8 नम्बर यहाँ तल लोवर सिलिम हिल डिभिजनको 8 नम्बरमा जुन 38 एकर ल्यान्डलाई तपाईँको त्यहाँको टी बुसेसहरू निकालेर सायद एउटा रिजोर्ट बनाउने, यो त एउटा षड्यन्त्र हो होइन। किन भन्दाखेरि अब हामी यो जग्गामा तपाईँहरू बस्नुभएको बाजे पुर्खादेखि हो। जस्तै म रोहिणीबाट अनि हामी पुर्खादेखि रोहिणीमा बसिआएका छौँ। अब यस्तो हामी दार्जिलिङमा हाम्रो बाजे बराजुदेखि बसिआएका छौँ। हामीलाई अहिलेसम्म जमिन सरकारले दिने भनेको 5 डेसिमल, तर अब यो अरबपतिहरूलाई रिजोर्ट बनाउने जमिन दिने 38 एकर, 38 एकर भनेको मामुली जमिन होइन हेर्नुहोस्। अनि यो 38 एकर जमिन जाँदाखेरि तपाईँहरूको जुन यो जग्गाबाट काम गरेर दैनिक रूपमा जुन रोजगार तपाईँहरूले यो बगानबाट चलाइराख्नु भएको छ, यो अब सरकारी पक्ष, सरकारको पक्षबाट, मालिकको पक्षबाट यो गाउँ ठाउँलाई हेपाई साथै एउटा ठुलो षड्यन्त्र भएको छ। तर अब यो हुन त पाउँदैन होइन, हुँदैन पनि, किनभने जबसम्म तपाईँहरू यो जग्गामा हुनुहुन्छ, जबसम्म तपाईँहरू मान्नुहुन्न, जबसम्म गाउँवासीले त्यो कुरालाई एग्री गर्दैन तबसम्म त्यो त हुँदैन। तथापि अब कतिवटा कुराहरू जुन माथिबाट प्रेसराइज भइराखेको छ, अब त्यो प्रेसराइज हुँदा हुँदै अघि भर्खर हामीले एउटा नोटिफिकेसन देख्यौँ। अब त्यो नोटिफिकेसनमा चाहिँ के आयो भन्दाखेरि फेरि उनीहरूले चाहिँ एउटा नयाँ कुरा लिएर के आयो भने हामीले टी बुसेस जुन चियाको गाछहरू छ त्यो गाछहरू चाहिँ पुरानो भएर उखाल्नु खोजेको हो, त्यसले चाहिँ फल दिएन राम्रो होइन, त्यसले राम्रो पत्ती दिएन, अनि त्यसलाई उखालेर चाहिँ हामी नयाँ रोप्नु खोजेको हो भनेर चाहिँ उनीहरूले एउटा नोटिफिकेसन निकालेको छ। अब हेर्नुहोस् यो के हुन्छ भन्दाखेरि अब उनीहरूले सायद आज पुरानो भयो भनेर उखाल्दा 1 वर्ष 2 वर्षसम्म त्यो जग्गामा चियाको गाछ रोपेन भने त 2 वर्षसम्ममा नरोप्दा त्यो त भ्याकेन्ट भयो नि त। अनि त्यसपछि त उनीहरूले रिजोर्ट बनाउने मौका पायो। अब अहिले पो त्यो जग्गामा चियाको पत्ती छ, चियाको गाछ छ, उनीहरूले उखाल्नु पाउँदैन होइन। अब भोलिको दिनमा आज जुन नोटिफिकेसन उनीहरू हिजोको झमेलापछि आएन भने त 2 वर्षसम्ममा नरोप्दा त्यो त भ्याकेन्ट भयो नि त। अनि त्यसपछि त उनीहरूले रिजोर्ट बनाउने मौका पायो। अब अहिले पो त्यो जग्गामा चियाको पत्ती छ, चियाको गाछ छ, उनीहरूले उखाल्नु पाउँदैन होइन। अब भोलिको दिनमा आज जुन नोटिफिकेसन उनीहरू हिजोको झमेलापछि आज जुन नोटिफिकेसन निकाल्यो कि यो चाहिँ अब पुरानो गाछ, अब हुन त त्यो गाछ कहिले रोपेको के हो त्यो त लेबरलाई राम्रोसँगले थाहा छ, हो क्या भन्नुहोस्।
पुरानो हो र निकालेको नयाँ होइन, नयाँ लगाएको नि हौ, सबै कम नयाँ लगाएको त्यहाँ।
नयाँ लगाएको हो, अच्छा नयाँ लगाएको, तर अब बगान पक्षबाट चाहिँ त्यो पुरानो भयो भन्दैछ।
हजुर।
अब त्यो कतिको सत्य छ के छ त्यो त गाउँवासीलाई राम्रोसँगले थाहा छ।
हजुर, नयाँ लगाएको हो त्यो सबै।
अब तपाईँहरू भनेको 24 घन्टामा होइन आफ्नो परिवारभन्दा सबैभन्दा ज्यादा समय यो चियाको गाछलाई दिनुभएको छ भने आज यो चियाको गाछ उख्लिँदा उखाल्नुपर्छ भन्दा त मन दुख्छ पनि, प्लस अब यहाँको रोजगारलाई धेरै असर पर्छ। अनि अब यो चाहिँ हाम्रो पक्षबाट मात्र नभएर सबै राजनीतिक दलहरू एक भएर यो लडान्तमा लड्नुपर्छ होइन, चाहे लिगली होस्, लिगली जानुपर्छ भने पनि हामी हाम्रो पक्षबाट कुनै राजनीतिक फाइदा नहेरी होइन, कुनै राजनीतिक झन्डालाई अगाडि नराखी तपाईँहरूलाई सहयोग गर्नको निमित्त आज छौँ। र मालिक पक्षले पनि यो कुरालाई बुझ्नुपर्छ। यो प्रेसबाट हामी यो पनि भन्न चाहन्छौँ, मालिक पक्षले पनि यो कुरालाई बुझ्नुपर्छ। यहाँको जुन गरिब जनताहरूले धेरै वर्षदेखि यो ठाउँमा यो गाछलाई रोपेर स्याहारेर हुर्काएर यो गाछबाट उनीहरूले पाउनुपर्ने सहुलियतहरू पनि नपाई नपाई होइन, एउटा मिनिमम वेजेसको कुराहरू पनि आज चलिरहेको छ। त्यो सबै पुरा नहुँदा नहुँदा पनि यो चियाको गाछलाई स्याहारेर यहाँसम्म ल्याइ पुऱ्याएको छ। आज मालिकले आफ्नो फाइदाको लागि 38 एकर जमिन दिनु चाहिँ यो चाहिँ एकदमै अवहेलना गर्नु हो। यसको चाहिँ हामी घोर विरोध गर्छौँ।
अब उहाँले भनिहाल्यो पोलिटिकल्ली होइन, अब हाम्रो मान्छेलाई कहीँ पनि केही पनि पर्दा हामी पनि उभेको हुनुपर्छ भन्ने हेतुले मात्रै आएको हो है। र हामी अब उहाँले भनिहाल्यो, हामी एउटा पोलिटिकल ब्याकग्राउन्ड हाम्रो अजय डोट सरको नेतृत्वमा हामी गर्छौँ र मेरो नाम सुमन बम्जन अनि खरसाङ प्रायः मै हेर्दैछु है। अनि हिजो मात्र हामीले पनि थाहा पायौँ कि तपाईँहरूको यो जुन चाहिँ सोसियल मिडिया मार्फत थाहा पाएर चाहिँ अन्त हामीले हिजो बेलुकै सबैसँग सरसल्लाह गऱ्यौँ है। ट्रेड युनियनहरू छ, ट्रेड युनियनसँग सरसल्लाह गऱ्यौँ। अब के चाहिँ गर्नुपर्ने भन्दाखेरि चाहिँ अब हामी त्यसै नबुझिकन पनि कुरा गर्नु भएन, पहिला बुझ्नु पऱ्यो। त्यसको लागि आज बुझ्नुको लागि आएको हो। अनि हामीले हेरौँ यो जुन चाहिँ अब हेर्नुहोस् गार्डनमा 15% जुन चाहिँ ल्यान्ड युज हुने जुन चाहिँ छ त्यो अर्डर त हाम्रोमा पनि छ नि, कस्तो ल्यान्ड चाहिँ युज गर्नु सक्छ होइन मालिकले या त रिसोर्ट बनाउने कुनै पनि मान्छेले कस्तो जग्गा चाहिँ उनीहरूले युज गर्न सक्छ भन्ने कुरो सबै छ हाम्रोमा। त्यो एग्रिमेन्ट 2019को एग्रिमेन्ट सबै छ, जहाँ चाहिँ अब नन प्लान्टेसन एरियातिर मात्रै पाउँछ, प्लान्टेसनमा पाउँदैन। प्लस गार्डनको जति पनि वर्कर्सहरू छ एग्री भएको हुनुपर्छ, 80% जस्तो मान्छे एग्री भएको हुनुपर्छ, अन्त मात्रै पाउँछ क्या। त्यसले गर्दाखेरि यो जम्मै कुराहरू लिगल कुराहरू छ। अनि गार्डनमा अब हामीले बित्थाको कुराहरू गर्नु पनि भएन, किनभने गार्डन भन्ने कुरा एउटा कानुनसँग रिलेटेड कुराहरू हो है। त्यसले गर्दाखेरि चाहिँ मैले उहाँहरूसँग पनि अघि त्यही एडभाइस गरेँ। अनि अजय सरसँग पनि अघि मात्र पनि बात भयो है, अजय एडवर्ड सरसँग पनि बात भएर चाहिँ अनि तपाईँहरू बुझेर आउनुहोस् के रहेछ। अनि ट्रेड युनियनहरू पनि आउँदैछ है, हामी त पार्टीबाट हो, उहाँहरू ट्रेड युनियनलाई धेरै थाहा छ। अनि अहिले तपाईँहरूको गार्डनको प्रायः प्रायः चिठीहरू पनि तयारी हुँदैछ माथिबाट केन्द्र समितिबाट चाहिँ। आज तपाईँहरूको जोइन्ट लेबर कमिसनर है, अनि आजैभित्रमा तपाईँको इभन लेबर मिनिस्ट्रीसम्म पनि हामी हाम्रो पक्षबाट चाहिँ पार्टीको पक्षबाट चाहिँ हामी लेबर मिनिस्ट्रीसम्म पनि यहाँको चाहिँ समस्या चाहिँ हामी पठाइदिँदैछौँ। आजै हुँदैछ, माथि तयारी पनि हुँदैछ चिठी। त्यसले गर्दाखेरि यो एउटा पक्ष छ। अनि हामीले अघि भनेले यो पोलिटिकल हेर्ने सबले यसमा यति बेला चाहिँ पार्टी चाहिँ हेर्नु हुँदैन, हेर्नुहोस् झन्डा पार्टी भन्ने कुरो चाहिँ त्यो माथि राख्नुपर्छ, त्यो पछि पर राख्नुपर्छ। हाम्रो मान्छे कसरी हाम्रो मान्छेलाई जोगाउन सक्ने यो कुराहरूमा होइन। अनि त्यसले गर्दा हाम्रो गार्डनलाई कसरी जोगाउन सक्ने त्यतापट्टि मात्रै सोच हुनुपर्छ हाम्रो चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ अनि अघि उहाँहरूलाई भने मैले कुरै मात्रै होइन, तपाईँहरूको एउटा के गर्नुहोस् भने एउटा टिम बनाउनुहोस्, नन पोलिटिकल टिम बनाउनुहोस् एउटा है। किन भन्दाखेरि अब टिम बिना त काम हुँदैन, सबैजना 100जना 150जना जहाँ पनि हामी जान सक्छौँ भन्ने कुरा होइन। तपाईँहरूको यस्तो अलिकति एक्टिभली काम गर्ने 5-10 जनाको टिम बनाउनुहोस्, एउटा ग्रुप बनाउनुहोस् है। अनि यो लिगल कुरो भएकोले गर्दा तपाईँहरूले करस्पोन्डेन्स पनि गर्नु पऱ्यो नि त सम्बन्धित विभागमा, जस्तै तपाईँहरूकोबाट पनि जानु पऱ्यो, मास पिटिसन उठाउनुहोस्। अब यहाँनिर तपाईँको जोइन्ट लेबर कमिसनर छ, खरसाङ बस्छ है, उहाँलाई दिनु पऱ्यो, एसडिओलाई दिनु पऱ्यो, बिडिओलाई दिनु पऱ्यो, इभन थानातिर पनि दिनु पऱ्यो। भोलिको दिनमा अप्रिय घटनाहरू केही पनि घट्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? यो कुरोहरू छ। त्यसले गर्दाखेरि यो कुरो चाहिँ तपाईँहरूले गर्नुपर्छ, तपाईँहरूले इनिसिएटिभ लिनुपर्छ। त्यसमा जति पनि हेल्प गर्नुपर्ने, सहयोग गर्नुपर्ने हामी एकदमै तपाईँहरूको लागि छौँ है। अब हाम्रो ट्रेड युनियनदेखिको लिएर हामी अजय सरले पनि त्यही तपाईँहरूलाई मेसेज दिएको छ कि तपाईँहरूको लागि जहाँ पनि उभिनु पऱ्यो भने, किन भन्दाखेरि बिडिओलाई दिनु पऱ्यो, इभन थानातिर पनि दिनु पऱ्यो। भोलिको दिनमा अप्रिय घटनाहरू केही पनि घट्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? यो कुरोहरू छ। त्यसले गर्दाखेरि यो कुरो चाहिँ तपाईँहरूले गर्नुपर्छ, तपाईँहरूले इनिसिएटिभ लिनुपर्छ। त्यसमा जति पनि हेल्प गर्नुपर्ने, सहयोग गर्नुपर्ने हामी एकदमै तपाईँहरूको लागि छौँ है। अब हाम्रो ट्रेड युनियनदेखिको लिएर हामी अजय सरले पनि त्यही तपाईँहरूलाई मेसेज दिएको छ कि तपाईँहरूको लागि जहाँ पनि उभिनु पऱ्यो भने, किन भन्दाखेरि विगतमा हेर्नुहोस् यो अब गार्डनमा त अहिले प्रायः प्रायः जग्गामा यस्तै झमेला भइरहेको छ। हिजो अस्ति तपाईँले हेर्नुभयो होला सिलगढीमा तपाईँको माथि कञ्चन भ्यूको तपाईँले हेर्नुभयो होइन, कञ्चन भ्यूको गार्डनमा कस्तो झमेला, एउटा तपाईँको लेबरलाई जसले चाहिँ अपोज गर्यो उसलाई चाहिँ मालिकले 50 करोडसम्मको मानहानि केस हालिदियो। हेर्नुहोस् है, 50 करोड भनेको मामुली हो, 50 करोडको मानहानि धरिहालिदियो। त्यो चाहिँ के गरेको, दबाउनु खोजेको नि त होइन। 50 करोडको मानहानि हालिदियो भने चाहिँ उसले चाहिँ उठ्नु पनि सक्दैन, बोल्नु सक्दैन। यो मान्छेलाई दबाउनु सक्यो भने चाहिँ गार्डनको सम्पूर्ण कर्मचारी, गार्डनको हाम्रो वर्करहरू चाहिँ दबिन्छ भन्ने पाराले चाहिँ गरेको। तर त्यसमा हाम्रो अजय सरले 100 घन्टा तपाईँको अनसन पनि बसेर होइन, लास्टमा मालिक झुक्नु पनि पर्यो। झुकेर तपाईँको विगतमा तपाईँले हेर्नुभयो त्यहाँनिर एउटा नेगोसिएसन पनि भयो, जसमा चाहिँ तपाईँको जति पनि हाम्रो लेबर, जति पनि हाम्रो कमानमा खटिखाने उहाँहरूको लागि पनि एउटा राम्रो कुरोहरू निक्लेर गएको छ है। त्यस्तै कुरोहरू हामीले यहाँनिर पनि अब भोलिको दिनमा आशा गर्छौँ। अनि त्यसले गर्दाखेरि तपाईँहरूले एउटा बनाउनुहोस्, एउटा टिम बनाउनु, हाम्रोबाट त्यही छ, त्यो टिमलाई हामी हर समय तपाईँहरूलाई साथ दिन्छौँ। जहाँ जानु पऱ्यो पनि, जहाँ लिगल ब्याटल हुन्छ भोलिको दिनमा भने पनि तपाईँहरूलाई हामीले कस्तो पाराले सहयोग गर्नुपर्ने, सरको पक्षबाट कसरी सहयोग गर्नुपर्ने त्यो हामी एकदमै गर्छौँ है। यसमा कुनै पनि दुई मत छैन। अनि आज अब यो दुःखको घडीमा तपाईँहरूको अब हेर्नुहोस् दुई दिनको रोज है, हिजोको पनि छैन, आजको पनि छैन, यस्तो स्थिति भइरहेको छ। यसलाई पनि कस्तो पाराले अब अगाडि हामीले लानुपर्ने भन्ने कुरो छ। अनि यही अब तपाईँहरूलाई एउटा हाम्रोबाट सुझाव पनि त्यही दिन्छु, अब पहिला त आफै जाग्नु पऱ्यो, तपाईँहरू जाग्नु पऱ्यो होइन, तपाईँहरूको जग्गालाई तपाईँहरूले संरक्षण गर्नु पऱ्यो है, त्यहाँबाट मात्रै अरूको आउँछ कुरा। त्यसले गर्दा तपाईँहरूले एउटा राम्रो एउटा बनाउनुहोस्, एउटा टिम बनाउनुहोस्। हामीले देख्दा चाहिँ त्यही देख्दैछौँ, जहाँ चाहिँ अब तपाईँले चिठी चपेटा कहाँ गर्नुपर्ने, कसो गर्नुपर्ने, त्यसमा बरु तपाईँहरूलाई अलिकति सहयोग चाहियो भने हामी हाम्रो छ, हाम्रो टिम छ, हामी गरिदिन्छौँ तपाईँहरूलाई। त्यसमा हाम्रो केही त्यस्तो केही उयोमा पोलिटिकल ध्येय केही छैन है, हाम्रो उद्देश्य पनि त्यस्तो छैन। त्यसले गर्दा यही हो आज तपाईँहरूलाई यहाँनिर सिलिमिङको अन्डरमै यो तपाईँको नयाँ कमान त सिलिमिङको अन्डरकै हो है। यसमा तपाईँहरूलाई पनि तपाईँहरूको दुःखमा हामी एउटा उभिनु मात्रै आएको, अन्यथा त्यस्तो के पनि छैन है। अनि एउटा तपाईँहरूको राम्रो एउटा टिम बनाउनुहोस्, त्यसमा हामी लिगल्ली, किनभने यस्तो शोषणको चाहिँ शोषण सहनु पनि एउटा चाहिँ एउटा यो अपराध भन्छ क्या, शोषण सहनु हुँदैन, शोषणको विषयमा चाहिँ बोल्नु पनि सक्नुपर्छ अगाडि आएर। जसरी कञ्चन भ्यूमा उहाँहरू निडर भएर आयो नि, केस गरिदियो बिचराहरूलाई, 50 करोडको मानहानि पनि हालिदियो, तर उहाँहरू चुप लागेन नि, अन्त त्यहाँको मान्छेले न्याय पायो त होइन। त्यसरी नै अगाडि त आउनै पर्छ हेर्नुहोस्, अगाडि न्याय त न्याय पनि पाउँदैन हो। तपाईँहरू आउनुहोस् अगाडि, हामी तपाईँहरूको लागि जहाँ पनि उभिनु, जहाँ पनि हामी तपाईँहरूको लागि बोल्नु लागि।